के भयो दाजु?
हेर्नु, ओभर स्पिड आएर
लाहो, जम्मै एक्सिडेन्ट गराइहालेछ त हौ तपाईँहरूले त। के भयो फेरि?
ऊ रङ साइड आयो, फेरि ओभर साइड आयो हो।
आम्मामाम।
अस्तिदेखि भनेको उसलाई मैले बिस्तारै कुद, बिस्तारै कुद, आफ्नै साइडमा कुद भनेर भनेछ।
अँ,
धन्न मसँग लाग्यो ठोकाएर मात्रै हो कि अरूसँग हिर्काएको भए त उसको बदला नि अब। अन्त फेरि यति साह्रो ओभर स्पिडमा अब
बेड लक नि बिचरा है। त्यही कारण त हौ दाजु, अब यो जुन चाहिँ ड्राइभिङ लाइनमा चाहिँ अब के भन्दाखेरि अब रिसाउँछ होला कि, तर अब मैले जति जानेको कुरा भन्छु होइन, यो ड्राइभिङ लाइनमा चाहिँ ओभर स्पिडले नै ज्यादा क्या एक्सिडेन्ट हुने मेन कारण नै त्यही हो, ओभर स्पिड होइन। अब ड्रङ्किङ एन्ड ड्राइभ होइन, अब कडाहरू खाएर कुदाउनु। अब त्यो अलिकति एउटा गाडी कुदाउँदाखेरि तपाईँले अब कन्सन्ट्रेसन माइन्डमा राख्नु पर्ने, किन 100 गज अगाडि पछाडि हेरेर कुदाउनुपर्छ, दायाँ बायाँ अब पब्लिकहरू हिँडिरहेको हुन्छ, यस्तो जेब्रा क्रसिङमा पनि अब पब्लिकहरू क्रस गरिराख्दाखेरि होइन आफूले स्लो गरिदिनुपर्छ। अब धन्न आज चाहिँ अब पेसेन्जर पनि छैन रहेछ, दुईजना मात्रै भेट भएको छ।
कोनि कहाँ हेरेर कुदाउँछ, कोनि के को हतारले कुदेको यो मान्छे फेरि हो। हेर्नु बङ्गाल यत्रो नोक्सान पारिदिइहाल्यो नि अब।
देखिनँ, अचानक आएँ, मैले देख्ने ध्यानै गएन, के गर्नु अब।
उसको त बिग्रै बिग्रे, मेरो पनि बिगार्दै नि अब। अब कसलाई भन्नु अब?
तपाईँलाई एउटा याद छ कोटेसन,
हजुर,
सेफ ड्राइभ सेफ लाइफ होइन? जुन चाहिँ आफ्नो अब ड्राइभिङ चाहिँ सेफ छ भने आफ्नो लाइफ पनि सेफ हुन्छ। यही कारण चाहिँ हाम्रो भारतभरि नै होइन, विश्वभरि नै एक्सिडेन्टको कारणले होइन सालै पछि होइन कति मान्छेहरूले चाहिँ अब ज्यान जोखिममा हालेको छ, त्यो थाहा छ तपाईँहरूलाई? त्यो पुरा थाहा हुनु पऱ्यो नि तपाईँहरूलाई। यो खेलाइची चिज छैन, मेसिनी चिज हो होइन। अब जस्तै गाडीबाट एक्सिडेन्ट भयो के भयो तलमाथि भने आफ्नो जिन्दगी घरिघरि आउँदैन, त्यो पनि सोच्नु पऱ्यो तपाईँहरूले। एकदमै यसलाई चाहिँ आफ्नो कन्सन्ट्रेसन माइन्डमा राखेर होइन एकदमै कुदाउनुपर्छ, त्यो सोच्नु पऱ्यो नि। तर मान्छेले अब यस्तोमा के हो वास्तै गर्दैन, त्यहाँ एक्सिडेन्ट भयो के भन्छ, तर जो परेको छ नि त्यसलाई मात्रै थाहा हुन्छ।
कतै अब यति बेला मान्छे भएदेखि चाहिँ उसले अब के गर्छ अब?
हो नि, हेर अब पेसेन्जर चढेको भए कस्तो हालत हुन्थ्यो तपाईँहरू होइन?
मैले त सम्झाइ सम्झाइ तपाईँलाई अलिक सम्झाइदिनुहोस् त सर,
अन्त यसो केही नराम्रो चिजहरू त खाएको छैन, नखानुहोस् है त्यसरी, ल त्यसो नखानु।
खाँदैन।
भन अब यता दाजुसँग परेछ, अब दाजु राम्रै छ, अब हामी गाउँकै दाजु त हो नि त होइन।
अलिक भनिदिनुहोस् राम्रोसँग।
अब मैले सम्झाइदिएको अब बुझ्नु त, अब अस्तिदेखि मैले पनि हेरेको नि हो तपाईँलाई हो, तपाईँहरू निकै स्पिड कुद्नुहुन्छ नि, स्पिड पनि के साह्रो स्पिड कुद्छ अन्त।
सरी।
ध्यान दिएर कुदाउनु, मान्छेहरू के गरी पठाउला, यस्तै हुन्छ र त यहाँ यस्तै प्रकारले कुदाउँछ नि केटाहरू, ज्यादा एक्सिडेन्ट हुँदैछ त।
अन्त हिजो अस्ति देखेन तल, अन्त हाम्रै अन्त जग्गामा तल, अन्त अब राखेको जग्गामा ओभर स्पिड आएर किन ओभर स्पिड कुद्नु, बिस्तारै बाटो छ त होइन, बिस्तारै हिँड्दा भइगयो त अन्त। अन्त हो त्यस्तो नेक्स्ट जेनेरेसनले।